www.sabscast.com, sabscast.com. Love and the Revolution.
जब मन भरिन्छ अनि रुन मन लाग्छ, त्यति बेला जोसँग आफूलाई कुरा गर्न मन लाग्छ नि, जोसँग बोलौँ बोलौँ लाग्छ, त्यति बेला त्यो व्यक्ति तपाईँको सबैभन्दा नजिकको व्यक्ति हो। त्यो व्यक्तिलाई कहिले पनि टाढा जान नदिनुहोस्, बरु अझै मायाले बाँधेर राख्नुहोस्। यो माया भन्ने चिज कस्तो कस्तो।
गोधुली साँझमा म तिम्रै साथमा भइदिए हुन्थ्यो भन्छ यो मेरो आत्मा।
सम्बन्ध बचाउने प्रयास त अवश्य पनि गर्नुपर्छ, तर जब सम्बन्धमा दुईजना मध्ये एकजना व्यक्ति यदि उसले सम्बन्धबाट निस्कने निर्णय गर्यो भने उसलाई बेसमारी धक्का दिएर भन्नुपर्छ, निस्कि यहाँबाट। त्यस्तो कुरा। र कति पछि, 2 हप्तापछि मायाको कुरा गर्न आएको छु। 2 एपिसोड आएन, को कोले मलाई मिस गर्नुभयो तल कमेन्टमा लेख्नुहोस् है। I miss you guys so much. आज I am back, अरू बेला जस्तै मायाका धेरै कुराहरू गर्नको लागि। गएको हप्ताभन्दा पनि अस्तिको हप्ता पनि पहिलाको हप्ता, 2 हप्ता अगाडिको पोस्टमा जति पनि आएका छन् कमेन्टहरू म पढ्दै थिएँ। तीमध्ये सलिना श्रेष्ठको कमेन्टमा हेर्दैछु। उहाँ दुबईमा बसेर सुन्दै हुनुहुन्छ for the first time. Yes, first time I am listening to your podcast, thank you for podcasting रे। बाफ्रे, पहिलोचोटि सुन्देको, ठिक छ, बेटर लेट देन नेभर भनिन्छ। ढिलै भए पनि आइपुग्नु भयो, धेरै धेरै धन्यवाद। तपाईँ पनि यो पडकास्ट सुन्दा सुन्दै केही कुरा मनमा आयो भने लेख्नुहोस् है, मलाई एकदमै खुसी लाग्छ। म एक्लै कहीँ बसेर बोलिरहेकी हुन्छु, तर कसैले मलाई सुन्दै हुनुहुन्छ, उहाँले सुनेर केही महसुस गर्दै हुनुहुन्छ भनेर मैले फिडब्याक पढ्न पाएँ भने अर्को हप्ताको मलाई अझ ज्यादा ऊर्जा मिल्छ कि पडकास्ट गरौँ भनेर। सो प्लिज do that. अब एकजना 32 वर्षीय व्यक्ति, उनले सोसियल मिडियामा आफ्नो अप्ठ्यारो परिस्थितिको बारेमा मन खोलेर एउटा पोस्ट गरे, आफ्नी गर्लफ्रेन्डको बारेमा पोस्ट गरे र मलाई अर्ती उपदेश चाहियो, के गरौँ भनेर सरसल्लाह पनि मागे। उनी दुईवटा विकल्पको साथमा चाहिँ देखिएका थिए। अब गर्लफ्रेन्डलाई छोडिदिउँ अथवा त्यो गर्लफ्रेन्डलाई बिहा गरौँ, त्यो गर्लफ्रेन्डको बारेमा अब मेरो मनमा कुनै फिलिङ्सै छैन, अब म उसलाई पहिला जस्तो माया गर्दिनँ भनेर त्यसो दुईटा परिस्थितिमा ऊ अल्झिएको रहेछ। ती दुई मतलब जो जोडी चाहिँ 5 वर्षदेखि सँगै छ अनि जोडी चाहिँ सिकागोमा अहिले सँगसँगै जीवन अघि बढाइरहेको अवस्था हो। सो अब हुन त हुन्छ यस्तो होइन, सम्बन्धबाट मान्छेहरू निस्कन खोज्छन्, एकदमै माया हुन्छ, सम्बन्धमा गाँसियो, तर अब पहिला जस्तो रहेन भनेर सम्बन्धबाट निस्कन खोज्ने धेरै खालका हामीले पनि सुनेका छौँ, कतिले भोग्नु भएको छ। तर यो अवस्थामा चाहिँ अलिकता के चाहिँ फरक छ भन्दा, अलिकता होइन, धेरै नै फरक छ। किनभने केही महिना अगाडिको कुरा हो, त्यो केटालाई चाहिँ स्वास्थ्यको निकै नै ठुलो समस्या देखियो। उसलाई एकदमै एक्लो महसुस भयो। आफ्नो जीवन बचाउनको लागि त्यो बेलामा उसलाई साथ दिने कोही पनि थिएन। उसलाई क्रोनिक किडनी डिजिज देखियो। अब उसलाई दुईटा थियो विकल्प, एउटा चाहिँ अब जीवनभर डायलिसिसमा जाने, अर्को चाहिँ किडनी ट्रान्सप्लान्ट गर्ने। अनि उसको जीवन बचाउने प्रक्रियामा उसकी गर्लफ्रेन्डले आफ्नो एउटा किडनी डोनेट गर्ने निर्णय गरिन्। साँच्ची भन्नुपर्दाखेरि यदि केटीले त्यसो नगरेको भएदेखि उसको स्वास्थ्य राम्रो हुन्थ्यो कि हुन्थेन, ऊ अहिलेको अवस्थामा यस्तो हुन्थ्यो कि हुन्थेन भनेर पनि भन्न सकिने अवस्था छैन। अब यस्तो अवस्थामा आइसकेपछि अब उसले किडनी पायो होइन, अब ऊ स्वस्थ छैन, अब यतिखेर आएर ब्रेकअप त्यो केटीसँग गर्ने कुरा चाहिँ कस्तो हो त, कतिको रुखो सुनिन्छ, नराम्रो सुनिन्छ भन्ने बारेमा पनि त्यो सोसियल मिडिया पोस्टमा निकै नै एकदम त्यहाँ डिस्कसनहरू भए। अब पहिला जस्तो रहेन सम्बन्ध। केटाले के भन्छ, म पहिला जस्तो उसलाई माया नै गर्दिनँ, पहिला जस्तो त्यो अट्याचमेन्टै रहेन, अब पहिला जस्तो हामी दुईजना सँगैसँग छौँ जस्तो नै लाग्दैन, तर मेरो मनमा उसको लागि अति धेरै म सम्मान गर्छु, उसले जे गरी मेरो लागि मेरो जीवन बचाएको म जीवनभर ऋणी रहनेछु, धन्य रहनेछु। अब के गरेर म त्यो ऋण तिरौँ भन्ने कुरा त मलाई के पनि थाहा छैन, तर मलाई यो पनि थाहा छ कि उनले मलाई कति माया गर्छिन्। अनि यसरी किडनी नै दिएर किडनी ट्रान्सप्लान्ट नगरेको भए त म अहिले जीवित हुन्थेँ कि हुन्थिनँ त्यो पनि मलाई थाहा छैन। खै जीवनको एकदम अप्ठ्यारो अवस्थाबाट म गुज्रिरहेको छु। अब त्यही केटी जसले मेरो जीवन बचाई उसँग अब ब्रेकअप गर्नु त्यो ठिक हो कि होइन, अथवा जीवनभर उसँग विवाह गरेर ऊप्रति माया नै छैन तर त्यत्तिकै अब विवाह गरेर कुरा अघि बढाउनु, अनि फेरि त्यो पनि ऊप्रति मायाभन्दा पनि करुणा भाव गरे जस्तो मात्रै हुन्छ। के गरौँ के गरौँ म? यदि म केटीसँग साथ बसे भएदेखि, अब विवाह गरेँ भनेदेखि म सम्बन्धमा एकदमै ट्र्याप्ड महसुस गर्नेछु, अब माया नै छैन। अनि केटी पनि खुसी हुन्नन्, किनकि अब म जे हो त्यो नै हो, पहिला जस्तो नभएपछि केटी कसरी खुसी हुन्छन्? अनि मैले ब्रेकअप गरेँ भनेदेखि यति धेरै मान्छे वरिपरि छन्, उनीहरूले मलाई के भन्छन् त, जसले जीवन बचाई उसैलाई नै त्यागेर अघि बढ्यो केटो भनेर मेरो बारेमा बदनामी पनि हुन्छ भनेर ती केटाले सोसियल मिडियामा पोस्ट गरेका छन्। तल म कमेन्टहरू पढ्दैछु, भयङ्कर भयङ्कर आइरहेको छ। कोही भन्छन् ठिक छ, ढिलै भए तापनि अब आफ्नो मनको जे हो सही भावना त्यो त भनिदिनु पर्यो, जीवनभर झुट बोलेर बस्नु त भएन, दुःख पाउँछ दुवैजनाले। अनि फेरि कोही भन्छन् ए किडनी चाहिँ लिने, अब चाहिँ माया छैन भन्ने, वा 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 वा। र तपाईँ के भन्नुहुन्छ, केटाले के गर्दाखेरि सही हुन्छ? लेख्नुहोस् त तपाईँको कमेन्ट। आज म बुझ्न चाहन्छु तपाईँको विचार के छ। र अब म सुनाउँछु एउटा यस्तो कुरा जुन ब्रेकअपको बारेमा हो। ब्रेकअप भएको छ, हुनेवाला छ, सुन्नुहोस् यो कुरा।
युगौँदेखि तिमीलाई भेटेको जस्तो, युगौँ युग भेट्न झैँ लेखेको जस्तो।
मान्छेहरू भन्छन् रुनु हुँदैन, रोयो भने के पाइन्छ, किन रोको आँसु झारेको भनेर भन्छन्। तर म भन्छु रोइसकेपछि मन हल्का हुन्छ र एउटा बेग्लै किसिमको चैन र शान्ति पाइन्छ भनेर कसैले भनेका हुन्। अब तपाईँ कतिको रुनुहुन्छ, एकदम एकदम कुरा कुरामा एकदम पिन्चे टाइप पनि नबन्नुहोस्, तर मन दुखेको छ, केही कुराले चित्त दुखाएको छ भने कहीँ बसेर एकदम आँसुबाट आफ्नो मनका भावहरू बग्न दिनु पनि राम्रो हो, त्यसले वास्तवमै मन हल्का गर्छ। र अब के सुन्न चाहनुहुन्छ? यो माया भन्ने चिज कस्तो कस्तो, यो नेपाली पडकास्ट हो। I am Sabina Karki, SABWNA Sabina, KARKI Karki गरेर फेसबुक अनि ट्विटर अनि इन्स्टामा हामी भेट्न सक्छौँ। तपाईँले यो पडकास्ट सुनिरहनु भएको स्क्रिनसट मलाई पठाउनुहोस्, म आफ्ना स्टोरीहरूमा पनि हाल्छु। अब यो ब्रेकअपको म कुरा गर्न चाहन्छु है। एउटा यस्तो चिठी म पढ्न जाँदैछु, आफ्नो पूर्व प्रेमीलाई लेखेको एउटा मर्मस्पर्शी चिठी हो। एकदम माया थियो, तर दुवैको ब्रेकअप भयो। ब्रेकअप भइसकेपछि एकजना व्यक्तिले आफ्नो प्रेमिकालाई सम्झिएर यो मर्मस्पर्शी चिठी यसरी लेखेका छन्। म पढ्न चाहन्छु, तपाईँ पनि आफ्नो एक्सलाई सम्झिने हो कि सम्झिनुहोस् है त। मलाई थाहा छ मैले भनेका कुराहरूले तिमीलाई दिगदार पारेको छ। मैले त्यति रुखो हुन चाहेको पनि थिइनँ। त्यो एक मिसअन्डरस्ट्यान्डिङ थियो। मैले त्यो पलमा यति रिसले गर्दाखेरि सही शब्दहरू छानिनँ। हुन त तिमीलाई यो स्पष्टीकरण विश्वास लाग्दैन पनि होला, तर मलाई लाग्छ मैले तिमीलाई कहिले पनि नराम्रो गर्ने छैन, तिम्रो बारेमा नराम्रो सोच्ने छैन भन्ने कुरामा तिमीलाई जहिले पनि विश्वासै लाग्छ। हेर, हामी दुईजनाको मुख्य समस्या भनेको कम्युनिकेसन। राम्रो वार्तालाप छलफल कहिले त हुन सकेन। सायद कुनै अलग दुनियाँ जहाँ परिस्थितिहरू बेग्लै, म अलि बेग्लै, तिमी अलि बेग्लै, हाम्रो रिस अलि कम, अनि त्यही दुनियाँमा हामीले कल्पना गरेको जस्तो दुनियाँ हामीले बसाउन सक्थ्यौँ होला। तर अहिले परिस्थिति बेग्लै छ। I am so sorry. मैले अन्तिममा बोलेका वाक्यहरू निकै नै मन दुखाउने थिए। सायद माया गर्ने जोडीहरू बीच त्यस्तो वाक्य कहिले पनि साटासाट गर्ने कल्पना पनि कसैले गर्न सक्दैन। यस्तो जोडी जो भित्रभित्र अझै पनि एकअर्कालाई माया गर्छ, तर अब उपरान्त त्यो कुरा कहिले पनि, त्यो माया कहिले पनि व्यक्त गर्ने छैन। अबका कठिन दिनहरू कल्पना गर्न पनि मन छैन। हामी दुवैलाई थाहा छ ती बिताएका पलहरू कहिले पनि दोहोरिने छैनन्। अब पहिले जस्तो अब केही रहने छैन। केही ठाउँहरू, केही कुराहरू जसले सधैँ हाम्रो सम्झना सँगालिरहनेछन्। यति म भन्न चाहन्छु, तिमी जस्तो केटी पाउन कठिन छ। मलाई यो कुरा पहिलेदेखि नै थाहा थियो, तर खै के भयो के भयो। तिमी मेरो जीवनको यस्तो धमिलो पाटो बनिरहनेछौ जसलाई साँचो माया हुन्छ है भनेर सम्झिँदाखेरि म सम्झिरहनेछु। हाम्रो अबेर रातसम्मको गफ, त्यो अँगालोको माया, आकाशमा तारा हेर्दै बिताएको पल, त्यो गल्ली, त्यो कफी, दिनभरको थकानपछिको एकअर्कासँगको भेटभाट अनि गफ गाफ। अब अर्कै व्यक्तिसँग ती सबै दोहोऱ्याउन मुस्किल छ, खासमा असम्भवै छ। ती पलमा मेरो मनमा तिम्रो लागि उत्पन्न भावना सधैँ अलग भएर बसिरहनेछ। हुन त म जस्तो केटा तिमीले पाउने छैनौ भनेर म भन्थेँ, तर त्यति बेला पनि थाहा थियो म सही थिइनँ। म साँच्चीकै आशा गर्छु है मनबाट तिमीले आफूले भनेको जस्तै मान्छे अब छिट्टै भेट्टौ भनेर। र सायद कुनै दिन हाम्रो फेरि भेट होला। सायद फर्किएर पुराना दिनहरू सम्झिँदा, हाम्रो झगडाहरू सम्झिँदा, हाम्रो ब्रेकअप सम्झिँदा हामी बेसमारी हाँसौँला, हामी कति मूर्ख थियौँ भनेर। सायद हाम्रा छोराछोरीहरूसँग नै साथ भएर हामी भेटौँला। तर यति लेखिरहँदाखेरि मलाई लाग्छ तिमीले पनि मलाई सम्झिरहेकी छौ, म पनि तिमीलाई सम्झिरहेको छु। र जुन पीडाले म लेख्दैछु त्यो पीडाले चाहिँ मलाई झन् भित्रभित्र गाँच्दैछ। Happy breakup to you and me. बाफ्रे, ब्रेकअपको दिन सम्झना आयो कि क्या हो तपाईँलाई? अब म फेरि ब्रेकअपको कुरा गर्छु होइन। यस्ता चारवटा कुरा छन् जुन ब्रेकअप गर्ने नगर्ने भनेर तपाईँलाई क्लियर गराइदिन्छ। Stay tuned.
माया गर्छु तिमीलाई, हदै नघि माया गर्छु।
कस्तो लाग्दैछ भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। गीतहरू एकदम अहिलेको ट्रेन्डिङमा परेका मिठा मिठा नेपाली गीतहरू हुन्। आफ्नो बारेमा राम्रो कुरा भनेर अनि त्यो व्यक्ति चाहिँ मेरो साथ रहन्छ, मसँग इम्प्रेस हुन्छ भन्ने खालको नसोच्नुहोस्। बरु तपाईँका नराम्रा पक्षहरू भनिदिनुहोस् र ऊ चाहिँ तपाईँको साथ बस्छ कि बस्दैन त्यो हेर्नुहोस् न, त्यसमा छ असली मजा। किनभने राम्रो राम्रो कुराहरूसँग जो पनि फुरुङ्ग परिहाल्छन् नि, आफ्ना कमजोरीहरूसँग पनि जसले माया गर्छ ऊ पो असली मायालु कि कसो। अब म यस्ता चारवटा साइन बताउन चाहन्छु। ब्रेकअप तपाईँ नगर्नुहोस् अहिले भनेर। तपाईँ कोहीसँग ब्रेकअप गर्ने सोच्दै हुनुहुन्छ भने ब्रेकअपै नगर्नुहोस्, बरु सम्बन्धबाट केही समयलाई ब्रेक लिनुहोस्, आफ्नो पार्टनरसँग ब्रेक लिनुहोस् भनेर। मेरो दुईजना साथीहरू, यो असली घटना हो, उनीहरू बिचमा एकदमै माया थियो होइन, उनीहरू सम्बन्धमा ल कमिटेड भनेर बाँधिए। तर केही वर्षपछि कुराहरू के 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 भयो कि अब ब्रेकअप गर्ने क्या हो भन्ने सोचे। तर भर्खरको कुरा हो, उनीहरूले 2-3 महिना जति ब्रेक लिए र now they are back and they are very happy. अब उनीहरूलाई क्लियर भइसकेको छ, जति त्यो बेलाको दुविधाहरू थियो त्यो सबै क्लियर भयो र उनीहरू खुसी छन् फेरि। सो कहिलेकाहीँ त्यस्तो हुन्छ सम्बन्धमा, ए यो व्यक्तिलाई छोडिदिउँ कि क्या हो जस्तो लाग्छ, तर तर उसँग बिताएका पल सम्झिनुहोस्। कति कुराहरू साटासाट भइसक्यो। सम्बन्ध सबैसँग त्याग्दै हिँड्नुभन्दा पनि अगाडि पनि बा कम्प्रोमाइज गर्ने हो कि बा एकचोटि अलिकता धैर्य भएर सोचेर सम्झेर अघि बढ्ने हो कि जस्तो तपाईँलाई लाग्दैछ भने म चारवटा साइन दिन्छु। यस्तो चारवटा साइन आफ्नो सम्बन्धमा आएको छ भने ब्रेकअप नगरिहाल्नुहोस्, बरु ब्रेक लिनुहोस्, त्यसपछि मेबी सब कुरो ठिकठाक हुनसक्छ। नम्बर 1, तपाईँहरू एउटै विषयलाई लिएर झगडा गरिरहनु भएको छ। कुनै एउटा प्रसङ्ग हुनसक्छ, कुनै एउटा मुद्दा हुनसक्छ, खालि त्यही विषयमा छलफल, खालि त्यही विषयमा मनमुटाव। यदि त्यस्तो हो भनेदेखि त्यो कुनै एउटा विषय छ, त्यसलाई टाइम लाग्छ होला सल्टिनको लागि। सो मेबी केही समय एकअर्कासँग ब्रेक लिने हो कि, ताकि केही समयपछि आउँदाखेरि त्यो मुद्दा जुन छ त्यो सल्टिसकेको हुन्छ। नम्बर 2, तपाईँ यति अहिले व्यस्त हुनुहुन्छ, यति जीवनमा कुरा चलिरहेछ कि तपाईँले अहिले यो प्रेम सम्बन्धलाई प्राथमिकतामा राख्नै सक्नु भएको छैन। हुन्छ नि त, कहिलेकाहीँ पारिवारिक इस्यु आउन सक्छ, कहिलेकाहीँ कामको झमेला हुनसक्छ, कहिलेकाहीँ स्कुल कलेज जीवनमा के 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 आइपरेका हुन्छ नि त। त्यस्तो बिचमा तपाईँले अहिले आफ्नो प्रेमीलाई वा आफ्नो सम्बन्धलाई समय दिन सकिरहनु भएको छैन, प्राथमिकतामै राख्न सकिरहनु भएको छैन, सबै कुरा मेस्ड अप जस्तो फिल भइरहेछ भने maybe you should take a break, but not really break up. Number 3, तपाईँलाई जस्तो लागिरहेछ कि जिन्दगीमा तपाईँ डेट त कसैलाई गरिरहनु भएको छ, कोहीसँग सम्बन्धमा त हुनुहुन्छ, तर मैले जीवनमा के कुरा छुटाइरहेको छु, मिस भइरहेको छु जस्तो लाग्दैछ भने, विशेष गरेर करियरको हकमा यस्तो हुनसक्छ। मेरो त करियर कहाँ पुगाउनु पर्ने, साथीहरूको कहाँ कहाँ गइसक्यो करियर, मेरो पढाइ छुटिरहेछ, मेरो करियरमा म कहीँ गइरहेको छैन, मेरो जिन्दगीमा के कुरा एकदम मिस भइरहेछ जस्तो लाग्दैछ भने मेबी तपाईँको अहिलेको आफ्नो एनर्जी, अहिलेको आफ्नो समय तपाईँले सम्बन्धलाई भन्दा पनि जुन कुरो जीवनमा एकदम महत्त्वपूर्ण लागिरहेछ, जुन छुटिरहेछ जस्तो लागिरहेछ, त्यसलाई दिनुभयो र केही समय ब्रेक लिनुभयो भनेदेखि that would be awesome. र लास्टमा सम्बन्धमा कुराहरू एकदमै फटाफट दौडिरहेछ जस्तो लागेको छ भने, एकदमै हुन त अहिले कम्पिटेटिभ जमाना छ, फटाफट छ सबै कुरा होइन, तर यस्तो लागिरहेछ कि सास फेर्ने पनि फुर्सद छैन, सम्बन्धमा यस्तो हतार भइरहेछ कि सबै कुराहरू यस्तो फटाफट यस्तो भइरहेछ कि लामो सास लिएर आनन्दसँग बस्नु पनि पाउनु भएको छैन। स्पेसली मायाको कुरा, सम्बन्धको कुरा गर्दाखेरि त धैर्यपूर्वक नहतारिकन स्वाभाविक रूपमा त्यो माया चुम्दै, मायाले अँगालो हाल्दै, मायाका गफ गाफ गर्दै पो मजा आउँछ त होइन। तर त्यस्तो दौडादौड पनि राम्रो भएन, त्यस्तो एकदम everything's too fast, moving too fast in relationship जस्तो लागिरहेछ भने maybe you should take a break my friend. त्यसैले ब्रेकअप गरिदिन्छु, म त्यसलाई छोडिदिन्छु भन्ने खालको सोचाइ आइरहेछ भने त्यस्तो हुँदैन, किनकि ब्रेकअप गर्नु मात्रै पनि त समस्याको समाधान होइन। कहिलेकाहीँ धैर्य भएर मैले माथि भनेका कारणहरू त्यो बारे सोच्नुहोस्, केही समय ब्रेक लिएर टाढा बसेर हेर्नुहोस्, मेबी सब ठिकठाक हुन्छ। र लास्टमा एउटा कस्तो मिठो कथा छ, you have to come back my friend.
लुकी छिपी किन मायामा तिमीलाई नै देख्छु घाम छायामा मेरी माया।
Nepali podcast तपाईँ कुन एपबाट सुन्नुहुन्छ सुन्नुहोस्, this is स्याप्सकास्ट। अनि अब कथा सुन्नुहुन्छ, त्योभन्दा अगाडि म एउटा कुरा भन्न चाहन्छु। जब तिमी रिसाउँछौ नि तब सब थोक अँधेरो जस्तो लाग्छ। नरिसाउने गर न, रिसायो भने एक पल पनि सदियौँ जस्तो लाग्छ। नरिसाउ न। कस्तो स्विट। म पनि एकदम रिसाउन त सनक सनक रिसाउँछु, तर पहिलाभन्दा धेरै कन्ट्रोल भइसकेँ। तपाईँ पनि एकदम रिसाउनुहुन्छ भने नरिसाउनुहोस् न, अलिअलि रिसाएको मात्र राम्रो हुन्छ क्या, जतिखेर पनि रिसायो भने मजा आउँदैन सत्य। अब एकजना सुल्तान थिए, सुल्तानकी छोरी राजकुमारी। राजकुमारी निकै नै सुन्दर सुशील थिइन्। अनि सुल्तानका एक सिपाही थिए जो राजकुमारलाई असाध्यै मन पराउँथे, तर भन्ने हिम्मतै थिएन। जहाँ पनि राजकुमारलाई देख्ने बित्तिकै हेरेको हेरे हुन्थे, पुरै मन्त्रमुग्ध हुन्थे। एक दिन चाहिँ सिपाहीले पुरै आँट बटुलेर म आज मनको कुरो भन्छु भन्छु भनेर राजकुमारको छेउ गए र भने, म तपाईँलाई असाध्यै माया गर्छु। राजकुमारले सोधिन्, को हो तिमी? तिमीलाई त मैले याद पनि गरेको छैन। तिमी कुनै सुल्तान हौ कि मन्त्री हौ कि कवि हौ, कलाकार हौ?
को हौ जसलाई म आफ्नो मन दिउँ? अनि सिपाहीले भने, न म राजकुमार हुँ, न कवि हुँ, न कहीँको सुल्तान हुँ, कलाकार पनि होइन, म बस एक मामुली सिपाही हुँ, तर तपाईँलाई असाध्यै माया गर्छु। राजकुमारले भने, ठिक छ, तर म कसरी पत्याउँ यो कुरा? अनि सिपाहीले भने, ल नपत्याउने भए मलाई 100 दिन दिनुहोस्, 100 दिनसम्म म पानी नखाइकन भोको अनि प्यासी म महलको बाहिर उभिरहन्छु। त्यसपछि त्यो पुरै हेर्नुहोस् 100 दिन, र त्यति 100 दिनसम्म पनि तपाईँ मलाई भेट्न आउनु भएन भनेदेखि म कहिले पनि तपाईँलाई भेट्दिनँ, म त्यहाँबाट फर्केर जान्छु। र त्यो भनेपछि अर्को दिन सिपाही त्यो राजकुमारीको महलको अगाडि आएर उभिन थाले। दिन बित्यो, रात बित्यो, होइन? अनि 20 दिन भयो, 50 दिन भयो, आँधी तुफान के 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 आयो, तर ती सिपाही त्यहीँ नै उभिरहे। 90 दिन बित्यो, तर राजकुमारी तल आएनन्। सिपाही बिरामी पनि परे। अनि 99th डेको कुरा हो, त्यो रातिसम्म पनि राजकुमारी आएनन्। तर सयौँ दिनको कुरा, सयौँ दिन घाम उदाउनुभन्दा पनि अगाडि सिपाही त्यहाँबाट निस्किए र आफ्नो बाटो लागे। अनि सिपाहीका साथीहरूले सोधे, किन सयौँ दिन चाहिँ प्रतीक्षा नगरेको, किन गएको त्यति, मतलब बिहान हुनुभन्दा पनि अगाडि किन त्यहाँबाट गएको भन्दाखेरि सिपाहीले जुन जवाफ दिए त्यो निकै नै राम्रो छ। जवाफ सुन्न चाहनुहुन्छ? त्योभन्दा अगाडि पडकास्ट कस्तो लाग्यो तल कमेन्ट गर्नुहोस् है। तपाईँले कसरी सुन्दै हुनुहुन्छ त्यो स्क्रिनसट पनि मलाई पठाउनुहोस्। आफ्नो मायाको केही कुरा छ भने मेरो इनबक्स गर्नुहोस्, धेरै श्रोताले पठाउनु भएको हुन्छ, म एउटा छानेर पढ्न पनि चाहन्छु। र सिपाहीले भने, यदि सयौँ दिन पनि राजकुमारी आइनन् भने मलाई के लाग्थ्यो, अन्तिम दिनसम्म पनि नआउँदाखेरि राजकुमारले त मलाई माया गर्दिरहेन रहेछिन् भन्ने जस्तो लाग्थ्यो। तर अब म आफ्नो पुरा जिन्दगी यो सोचेर बिताउन सक्छु कि मैले सयौँ दिनको प्रतीक्षा गरिनँ। यदि प्रतीक्षा गरेको भएदेखि उनले मलाई हुन्छ भनेर भन्ने थिइन् र त्यही कुराले मलाई जीवनभर ऊर्जा दिनेछ भनेर सिपाहीले भने। कस्तो राम्रो कुरा हारेको। यदि सयौँ दिनमा नआएको भएदेखि उनले मलाई माया गर्दिनन् भन्ने मलाई कन्फर्म हुन्थ्यो, तर अब पुरा जिन्दगी म यो सोचेर बिताउन सक्छु कि यदि मैले सयौँ दिनको प्रतीक्षा गरेको भए उनी आउँथिन् र मलाई हुन्छ भनेर भन्थिन्। How sweet is that? बुझ्नुभयो यो माया भन्ने चिज खै कस्तो कस्तो।
www.sabscast.com, sabscast.com. Love and the Revolution.